नमस्ते, 안녕하세요। कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू। आज पनि फेरि म यहाँहरूसँग सधैँ चाहिँ जुन हाम्रो परिमार्जित भएको पुस्तकबाट हामीले 정보 र 문화को भागलाई हेरिरहेको थियौँ, त्यसलाई नै कन्टिन्यू गर्न आएको छु। आज चाहिँ हामीले 15 च्याप्टरको 정보 र 문화को पार्ट्सलाई हेर्नेछौँ। ल आउनुहोस्, हामी सँगै पढौँ। र 15 च्याप्टरमा चाहिँ हामीलाई 정보 र 문화को भागमा के को विषयमा छ भन्ने कुरा थाहा हुनु पनि महत्त्वपूर्ण। र योभन्दा अगाडि फेरि मैले तपाईँहरूलाई फेरि सम्झाउन चाहेँ, अगाडिको च्याप्टरहरू पनि रिभिजन गर्नुहोला। र जो जतिले योभन्दा अगाडिको कक्षाको भिडियो हेर्नुभएको छैन भने यहाँहरूले त्यो कक्षा पनि फेरि दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। र जो जति घरमा बसेर सेल्फ स्टडी गर्नु भइरहनु भएको छ यहाँहरूको लागि चाहिँ सहायता पुगोस् भन्ने हिसाबले यो कक्षाको भिडियो रेकर्ड गर्दैछु। आउनुहोस् हामी सँगै पढौँ। 15 च्याप्टरको 정보 र 문화मा चाहिँ हामीलाई के को विषयमा सिकाउन खोजेको छ त? सबैभन्दा पहिला शीर्षकको बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्छ। 15 च्याप्टरको 정보 र 문화मा चाहिँ 한국의 전통 의상 भनेको छ। हेर्नुहोस् त, 한국의 कोरियाको 전통 भनेको परम्परागत, 의상 भनेको पोसाक, ड्रेसअप भनौँ। कोरियाको परम्परागत पोसाक चाहिँ के हो त, यसको विषयमा हामीलाई यहाँ सिकाउँदैछ। र ठ्याक्कै हामीले हेर्ने हो भने हामीलाई यहाँ हानबोकको बारेमा सिकाएको छ। मैले थोरै तपाईँहरूलाई जोड्न चाहेँ, योभन्दा अगाडिको बुकमा जुन परिमार्जित नभएको बुकमा चाहिँ हामीले हानबोक भनेर छुट्टै शीर्षक नै पढ्ने गर्थ्यौँ, जो चाहिँ out of book, out of book भनेर स्टुडेन्टहरूले खोजी गरेर पढ्नुहुन्थ्यो र हामीले पनि क्लासमा प्रायः डिस्कस गरेको थियौँ प्रिपरेसन क्लासहरूमा आउट अफ बुक भनेर केही शीर्षकहरूको बारेमा, जस्तै सामुलनोरीहरू भयो, हानबोकहरू भयो, अनि अन्य एक्स्ट्रा मुगौवा साथसाथै अन्य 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 शीर्षकहरूमा हेरेका थियौँ। तर यो जुन 2025मा परिमार्जित भएको बुक छ नि, यसमा चाहिँ यति मजाले जुन त्यो हामीले आउट अफ बुक भनेर भनेको शीर्षकहरू सबै समावेश गरेर फेरि यति राम्रोसँगले व्याख्या गरिदिएको छ। अनि त्यो कारणले गर्दा यो नयाँ बुक चाहिँ धेरै मेहनत गर्ने विद्यार्थीहरूको लागि चाहिँ एकदमै राम्रो हो। सबै कुरा यहाँनिर राम्रोसँगले सल्म्यङ गरिदिएको छ। त्यो भएको कारणले म चाहिँ फेरि अझ यो बेस्टकै बुकहरू चाहिँ जति नयाँ नयाँ हामीलाई परिमार्जित भएर आएको छ त्यति नै हाम्रो लागि सहज अनि राम्रो, अझ सिक्नको लागि धेरै राम्रो कुराहरू छ। र यो शीर्षकको यो जुन यो हामीले 15 च्याप्टरको 한국의 전통 의상 भन्ने शीर्षकमा चाहिँ विशेष गरी हानबोककै बारेमा पढ्छौँ, किनकि कोरियाको परम्परागत पोसाक भन्ने बित्तिकै हामीले हानबोकलाई बुझ्न सक्छौँ। हानबोक भन्ने बित्तिकै कोरियाको परम्परागत पोसाक हो र यसकै विषयमा व्याख्या गरेको छ यहाँनिर। हामी आउनुहोस्, हामी सँगै पढ्नेछौँ। के भनेको छ त? अब हानबोक भन्ने बित्तिकै हामी सबैलाई थाहा छ परम्परागत पोसाक हो भन्ने विषय। र योभन्दा बढी यहाँ हामीलाई के सिकाउनु खोजेको छ, अथवा हामी यहाँ चित्रमा हेर्न सक्छौँ। हेर्नुहोस् न कति राम्रो देखिएको छ एउटा फ्यामिली होइन। अब बोइज छोराले लगाउने छुट्टै अलिकति फरक छ र छोरी मान्छेले लगाउने अलिकति फरक छ होइन। त्यसले गर्दाखेरि त्यही कुराहरूलाई पनि यहाँ डिस्क्राइब गरेको छ। हामी आउनुहोस्, हामी सँगै हेर्छौँ है। यसरी लेखिएको छ, यहाँ हेरौँ। 한복은 한국의 전통 의상입니다. हेर्नुहोस् त, हानबोक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने 한국의 कोरियाको 전통 परम्परागत पोसाक हो। परम्परागत कोरियाको पोसाक भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले? हानबोक। अब 한복은 색상이 화려하며 디자인이 우아하고 아름답습니다. हेर्नुहोस् न के भन्दैछ भने हानबोक चाहिँ 색상 भनेको त्यसको कलर भनेको रङ, त्यसको रङ चाहिँ 화려하다, 화려하다 भनेको एकदमै चमकदार हुनु, चम्किलो हुनु र विभिन्न कलर रङ्गी चङ्गी हुनु भन्नु खोजेको। र डिजाइनी 우아하고 아름답습니다. Design पनि 우아하다, wow टाइपको के, 우아하다 भनेको एकदमै शिष्ट स्टाइलिस खालको भन्नु खोजेको, एकदमै स्टाइलिस एकदमै शिष्ट खाले 아름답습니다, सुन्दर हुन्छ अरे।
हेर्नुहोस् न, त्यसको कलर पनि रङ्गी चङ्गी कलरहरू हुन्छ र डिजाइन पनि वाउ टाइपको एकदमै स्टाइलिस खाले सुन्दर डिजाइनको हुन्छ भनेर भनिरहेको छ। 그래서 त्यसैले 한국 사람들은 설날이나 결혼식과 같이 특별하고 중요한 날에는 전통 한복을 입습니다. 그래서 त्यसैले 한국 사람들은 कोरियन मानिसहरू चाहिँ केमा 설날 결혼식, 설날 भनेको कोरियाको नयाँ वर्ष 명절, यो पनि एउटा ठुलो फेस्टिभल, एउटा चाडको रूपमा बुझ्न सक्छौँ कोरियाको। र 결혼식 विवाह पार्टी आदि जस्ता 특별하고 विशेष दिन र 중요한 날 महत्त्वपूर्ण दिनमा चाहिँ 전통 한복을 입습니다. परम्परागत 한복 लुगा चाहिँ लगाउने गर्दो रहेछ। ल हेर्नु न, यो प्यासेजले चाहिँ हामीलाई के सिकाउँदैछ भन्दा कोरियाको 전통 의상 भन्नाले के हो भन्दा हानबोक हो। र हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक भनेर भनिसक्यौँ। साथसाथै हानबोक चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कलरफुल रङ्गी चङ्गी खालको, अनि त्यसको डिजाइनमा पनि एकदमै स्टाइलिस खाले, एकदमै शिष्ट डिजाइन भएको, भनौँ न एउटा सुन्दर खाले डिजाइनहरू भएको। र त्यो चाहिँ कहिले लगाउने गर्छन् भन्दा कोरियन मानिसहरूले चाहिँ प्रायः जसो सल्लाल अथवा विवाह पार्टी आदि जस्ता विशेष महत्त्वपूर्ण दिनहरूमा चाहिँ लगाउने गर्दो रहेछ। ल त्यति भनेछ यो प्याराग्राफले। भनेपछि अब यो प्याराग्राफले चाहिँ हामीलाई के भन्दैछ त भन्दा 남성 한복은 बोइजहरूको हानबोक चाहिँ कस्तो खाले हुन्छ भन्दा फाजी, अर्को छगोरी, फाजी भनेर यहाँनिर फाजी छ, यो फाजी, त्यसपछि छगोरी भनेको छ, छगोरी माथि लगाउने छगोरी भयो। र छोकी, छोकी भनेको चाहिँ स्टकोट टाइपको हाफवाला हुन्छ, स्टकोट जस्तो खाले हुन्छ। र खुसङदेगो त्यसरी चाहिँ समावेश भएको बनिएको हुन्छ। र 여성 한복은 महिलाहरूको हानबोक चाहिँ कस्तो हुन्छ भन्दा छिमा हुन्छ अरे, छिमा वा छगोरीरो, छिमा र छगोरीले बनेको हुन्छ। छिमा हेर्नु है, अनि छगोरी, यो माथिको भागलाई छगोरी भन्छ। छिमा र छगोरीकोले चाहिँ खुसङदेगो त्यसरी बनिएको हुन्छ अथवा त्यो समावेश भएर बनिएको हुन्छ। र हानबोक चाहिँ 자연스러운 주름과 풍성한 실루엣으로 모든 체형의 사람들에게 어울린다는 장점이 있습니다. ल यो लाइनले चाहिँ के भन्दैछ भने 자연스러운, 자연스러운 भनेको नेचुरल टाइपको, प्राकृतिक रूपमा, नेचुरल रूपमा 주름과, 주름, 주름 भनेको चाहिँ यो मुजा मुजा बसेको, हेर्नु त, यो मुजा मुजा बसेकोलाई चाहिँ 주름 भन्छ। र 풍성한 실루엣, 풍성한, 풍성하다 भनेको चाहिँ प्रशस्त मात्रा, प्रशस्त मात्रा पुग्ने गरी, धेरै भनेको प्रशस्त गरी सिलेट र प्रशस्त सिलेट बनावट अथवा त्यो डिजाइनमा हेर्नुहोस् न, यसरी मुजा मुजा परेको अनि प्रशस्त पुग्ने गरी ठुलो वरिपरि त्यो डिजाइनमा बनेको। र 모든 체형, 체형 भनेको छ, 모든 भनेको सबै प्रकारको, 체형, 체 भनेको शरीर, 형 भनेको आकार, त्यसको बनावट भनेको सबै प्रकारको बनावटको शरीरलाई, शरीर भएको 사람들에게 मानिसहरूलाई 어울린다는 सुहाउने छ भन्ने चाहिँ 장점이, 장점 भनेको राम्रो पक्ष, गुड पोइन्ट अथवा फाइदा भनेर पनि बुझ्न सकिन्छ। तर हामीले चाहिँ यहाँ के बुझ्नु पर्यो, यसको गुड पोइन्ट, राम्रो पक्ष। हानबोकको राम्रो पक्ष चाहिँ के रहेछ भन्दाखेरि जुन चाहिँ एकदमै के भन्छ नेचुरल टाइपको मुजा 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 बसेको र प्रशस्त मात्रामा कपडाहरूले बनेको बनावट भएको र सबै प्रकारको शरीरहरूको आकारलाई सुहाउने भनेको पातलो मान्छेलाई पनि सुहाउने, मोटो मान्छेलाई पनि सुहाउने, अनि सबै खाले बनावट हुन्छ नि शरीरलाई सुहाउने गरी सुहाउने खालेको चाहिँ त्यसको राम्रो पक्ष हुन्छ। भनेपछि मैले लगाएँ भने पनि राम्रो देखिन्छ होला त, तर सुहाउँदैन। मैले ट्राई गरेको छु, ओके, यो तर हामीलाई यहाँ त्यति सिकाएको छ यो लाइनसम्म। ओके, अनि यसै गरी अब हामी चाहिँ अर्को लाइन, अर्को प्याराग्राफमा हेर्नेछौँ। अर्को प्याराग्राफले चाहिँ हामीलाई के सिकाउँदैछ त भनेर हामी हेर्छौँ है। हुन्छ, ल यहाँसम्म हामीले हेरिसक्यौँ। अर्को प्याराग्राफले चाहिँ हामीलाई अब के को बारेमा सिकाउँदैछ त हामी हेर्नेछौँ। ओके, हुन्छ, यो प्याराग्राफ, अब यो प्याराग्राफले चाहिँ हामीलाई के सिकाउँदैछ त भन्ने कुरा हामी हेर्नेछौँ। यहाँ के भनेको छ? 그러나 전통 한복은 평상복으로 입기는 다소 불편한 점이 있어 요즘에는 전통 한복을 개량하여 만든 생활 한복을 입는 사람들이 많아지고 있습니다. ल यो लाइनले चाहिँ के भनेछ? 그러나 तर हेर्नुहोस् है, तर 전통 한복은 परम्परागत पोसाक चाहिँ 평상복으로, 평상복 भनेको सामान्यतया डेली लगाउने ड्रेस भन्न खोजेको, डेली लगाउने ड्रेसको रूपमा चाहिँ अलिकति के हुन्छ, 입기는 लगाउन चाहिँ 다소 अलिकति 불편한 점이 있어, असहज खालको पक्ष, असहज किसिमको चाहिँ छ अरे। भनेपछि यो हानबोकलाई चाहिँ डेली लाइफमा लगाउनको लागि चाहिँ अलिकति असहज हुन्छ भनेको। अब यत्रो ठुलो हुन्छ, लामो हुन्छ होइन, अलिकति असहज हुन्छ भनेको छ। त्यसले गर्दा 전통 한복을 개량하여, 개량하다 भनेको त्यसलाई मोडिफाई गर्ने, त्यसलाई सुधार गरेर बनाउने हो। पुरानो परम्परागत पोसाकलाई, त्यो हानबोकलाई नै अझ सुधार गराएर 만든 बनाएको। 생활 한복을 입는 사람들이, 생활 한복을 입는 사람들이 많아지고 있습니다. हेर्नुहोस् त के भनेको छ भने अलिकति त्यसलाई चाहिँ मोडिफाई गरेर, त्यसलाई सुधार गरेर परम्परागत, यहाँ हेर्नुहोस् त, यो ठ्याक्कै हेर्नुहोस् त, यसलाई पनि हानबोक भन्छ, तर अलिकति के गरेको, मोडिफाई गरेको, त्यसलाई अलिकति चेन्ज गरेको। अब डेली लाइफमा प्रयोग गर्न त अप्ठ्यारो हुन्छ त्यो जुन चाहिँ लामो अघि हामीले हेरेको हानबोक चाहिँ, तर यसरी चाहिँ अलिकति सुधार गरेको हानबोक लगाउने, सामान्य जीवनयापन गर्दा लगाउने मानिसहरू चाहिँ बढिरहेको छ भनेछ। 많아지고 있습니다. बढिरहेको छ, वृद्धि भइरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। यो लाइनले चाहिँ हामीलाई त्यही कुरा सिकाइरहेको छ। र अर्को लाइनले चाहिँ के भन्छ, 생활 한복은 전통 한복보다 디자인이 단순하고 실용적이어서 언제나 편하게 입을 수 있습니다. हेर्नुहोस् त, 생활 한복 चाहिँ जुन सामान्यतया जीवनयापन गर्दा लगाउने हानबोक चाहिँ 전통 한복보다 परम्परागत पोसाकभन्दा डिजाइन चाहिँ 단순하고, 단순하다 भनेको अलिक सरल खाले हुनु, सिम्पल हुनु, अलिक सरल खालको हुन्छ। र 실용적이어서 भनेको अलिकति व्यावहारिक खालके भएर, 실용적이다 भनेको चाहिँ व्यावहारिक हुनु हो, अलिकति व्यावहारिक खालको भएर चाहिँ 언제나 जहिलेसुकै 편하게 입을 수 있습니다. सहज गरी लगाउन सकिन्छ। भनेपछि हामीले 평상복 यसलाई चाहिँ के भन्नु पर्यो, 평상생활 अथवा सामान्यतया जीवनयापन गर्दाखेरि लगाउने हानबोक हो यो, त्यही कुरा गरेछ। र परम्परागत 전통 한복 र 평상복 चाहिँ अलिकति फरक हुन्छ भनेको छ। यहाँनिर डिजाइन पनि 평상복मा लगाउने चाहिँ डिजाइन पनि अलिकति 단순하고 सिम्पल हुन्छ र अलिकति व्यावहारिक किसिमको हुन्छ। 이러한 한복의 변화는 한복의 대중화에 기여하였습니다. हेर्नुहोस् त, 이러한 भनेछ यस्तो हानबोकको 변화는, 변화 भनेको परिवर्तन, त्यो परिवर्तनले चाहिँ 한복의 대중화 भनेछ, 한복को 대중화 भनेको लोकप्रियतामा, 한복को लोकप्रियतामा चाहिँ 기여하였습니다 भनेको ठुलो योगदान पुर्याएर आएको छ।
ओके, यो परिवर्तित खाले हानबोकले, नत्र भने त्यो छन्तोङ हानबोक नै त्यत्तिकै हुनु हो भने त जसलाई पनि लगाउन असहज हुन्छ, अप्ठ्यारो हुन्छ। त्यो कारणले गर्दाखेरि अझ त्यो लोप हुँदै जान्थ्यो होला, लगाउन छोड्ने हुन्थ्यो होला। तर कहिलेकाहीँ विशेष दिनहरूमा मात्रै बढी लगाइरहने थियो होला। तर के पनि भन्दैछ भने त्यसलाई सुधार गरेर, त्यसलाई होइन त खेराङ आयो भने त्यसलाई सुधार गरेर, त्यसलाई परिमार्जित गरेर, मोडिफाई गरेर चाहिँ अझ अलिकति सिम्पल खाले डिजाइन बनाएर 평상시मा पनि लगाउने चलन रहेछ कोरियामा। त्यो सिकाउनु खोजेको छ हामीलाई। अब अर्को लाइनले चाहिँ के भन्दैछ भने 한복은 입는 사람의 연령이나 역할 등에 따라 색깔과 디자인이 조금 다릅니다. हेर्नुहोस् है, अब हानबोकको चाहिँ हामीले के जान्नु पर्यो? हानबोक चाहिँ लगाउने मान्छेको 연령, उमेर अथवा 역할 등에 따라 भूमिका, के को भूमिका निभाउँदैछ है, भूमिका आदि अनुसार 색깔과 डिजाइन, कलर अथवा डिजाइन चाहिँ 조금 다릅니다. अलिक फरक हुँदै हुन्छ। भनेपछि उमेर अनुसार अलिक यङ एजको मान्छेले अलिकति लाइट कलर नै लगाउने गर्छ, अनि अलिकति बुढो वृद्ध आमाहरूले पनि धेरै होइन, अनि जुन अब भनौँ न अलिकति बुढाबुढीहरूलाई चाहिँ प्रायः जस्तो अलिकति लाइट कलरै मन पराउनुहुन्छ नि त, उज्यालो होइन, अनि यङ एजकोले चाहिँ अलिक डिम डिम टाइपकै मन पराउँछ जस्तो लाग्छ। त्यही हो, कलर चाहिँ उमेर अनुसारले फरक फरक कलर लगाउने चलन छ कोरियामा। त्यही कुरा चाहिँ हामीलाई यहाँ भन्दैछ। र डिजाइन पनि अलिकति फरक हुन्छ। र 결혼식에서 신랑의 어머니는 보통 보라색 계통의 점잖은 한복을 입고, 점잖은 हेर्नु त, विवाह पार्टीमा 신랑 भनेको बेहुलाको आमाले चाहिँ 보통 प्राय जस्तो 보라색 भनेको निलो रङको, 계통 भनेको अब कलरको गाढा कलर, फिक्का कलर भनौँ न, कस्तो खाले कलरको मापन जस्तै हो। 계통को 점잖은 भनेछ, 점차다 भनेको चाहिँ अलिकति भद्र टाइपको देखिने, शालीन खाले देखिने खाले भनौँ न। निलो कलरले चाहिँ अलिकति भद्र शालीन देखिन्छ भन्छ, त्यस्तो कलरको हानबोक लगाउने गर्छ विवाहमा। विवाहको आमाले चाहिँ हेर्नुहोस् त, विवाहको आमाले चाहिँ 보라색 निलो कलरको एकदमै भद्र देखिने, शालीन देखिने टाइपको हानबोक लगाउने गर्दो रहेछ। र 신부의 어머니는 भनेछ। अब 신부 भनेको बेहुली हो, बेहुलीको आमाले चाहिँ 분홍색, 분홍색 भनेछ। 분홍색 भनेको पिङ्क कलर, पिङ्क कलर हो, अलिकति पिङ्क कलरको 계통의 단아한 한복 भनेछ। अब हेर्नु है, त्यसको कलरको ढाँचा, कलर रङ भनौँ न, रङ चाहिँ 단아한, 단아하다 भनेछ। ओके, 단아하다 भनेको चाहिँ अलिकति शानदार देखिने हो, अलिकति शानदार टाइपको देखिने खाले हानबोक लगाउँछ। पिङ्क लगायो र होइन, बेहुलीको आमाले चाहिँ पिङ्क कलरको हानबोक लगाउने गर्छ भने बेहुलाको आमाले चाहिँ निलो कलरको लगाउने चलन छ कोरियामा। यो पनि तपाईँले सम्झिराख्नुहोला, याद गर्न आवश्यक पर्छ। त्यसै गरी हामी फेरि अर्को अन्तिम प्याराग्राफ हामीलाई, ओके, यो एक लाइन छ, हुन्छ, हामी यो प्याराग्राफ पनि हेर्नेछौँ। अन्तिम प्याराग्राफले चाहिँ के भन्दैछ भने 최근 들어서는 अहिले हालसालै हेर्ने हो भने, आजभोलि हेर्ने हो भने चाहिँ 한복 페스티벌이나 한복 패션쇼 등을 통해 한복의 아름다움을 세계적으로 널리 알리려는 노력이 이어지고 있습니다. भन्दैछ। हेर्नुहोस् न। ओके, के भन्दैछ भने अहिले हालसालै हेर्ने हो भने है, अहिले हालसालै हेर्ने हो भने, अहिले हालसालै हेर्दाखेरि चाहिँ हानबोक फेसन फेस्टिभलहरू गर्ने, होइन, हानबोकको अनि हानबोक फेसन सो अरे, फेसन सोहरू गर्ने आदि जस्दाखेरि चाहिँ आदि जस्तो थुङ अथवा दुङ थोङे यो मार्फत चाहिँ फेस्टिभल अथवा फेसन सो मार्फत चाहिँ 한복의 아름다움, 한복को सुन्दरतालाई चाहिँ 세계적으로 विश्वव्यापी रूपमा, 널리 भनेको एकदमै व्यापक रूपले, विश्वव्यापी रूपमा व्यापक तरिकाले 알리려는 जानकारी गराउन, थाहा दिनको लागि चाहिँ 노력이 이어지고 있습니다. 노력 कोसिस गरिरहेको छ। भनेपछि कोरियाले चाहिँ कोरियाको 전통 한복लाई कोरियन हानबोक फेस्टिभल गर्ने अनि त्यसपछि हानबोक फेसन सोहरू गर्ने योहरू मार्फत चाहिँ विश्वमा नै एकदमै के गरिरहेको छ, थाहा दिन 알리려고 노력하고 있어요. एकदमै कोसिस गरिरहेको छ। हुन्छ, आउनुहोस्, आज हामी यति नै पढ्छौँ र बाँकी फेरि आउने अरू क्लासमा हामी भेट्नेछौँ।